खाऊ मै लाऊ होइन साथी, सबैलाई पुग्नुपर्छ। मै खाऊ मै लाऊ होइन साथी, सबैलाई पुग्नुपर्छ। मान्छे सबै सभ्य बन्नलाई आफ्नो भाषा र संस्कृति बचाउनुपर्छ। नमस्कार।
जातिको प्रतीक नेपाली भाषा, भाषा नै हो हाम्रो चिनारीको आशा। भाषा नरहे हाम्रो चिनारी रहँदैन, चिनारी नरहे हाम्रो।
विशेष हामी नेपाली जाति छट्टाइकर र बढाइकरमा अल्झिने हामी नेपाली जाति।
शब्दहरूले भरेको है गानलाई प्रत्येक वर्ष 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस भनेर भारतभरि नै बडो
नेपाली भाषा, मैले माया चिनेको भाषा, मैले माया गरेको भाषा, मेरो प्यारो नेपाली भाषा। संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा। संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाषा।
यसै जुम माध्यमिक पाठशालाका प्रधानाध्यापिका महोदया, साथै यसै पाठशालाका शिक्षक शिक्षिकागणको अनुमति लिँदै म प्रयास राई तपाईँहरूको समक्षमा एउटा छोटो कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक रहेको छ नेपाली भाषा। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो। हाम्रो बोली हाम्रो भाव, हाम्रो बोली हाम्रो भाव, हाम्रो संस्कृति हाम्रो छाउ, हाम्रो संस्कृति हाम्रो छाउ। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो, पहिचान र सम्मान हो। पहाडदेखि तराईसम्म बग्छ भाषा सुरको सँग। पहाडदेखि तराईसम्म बग्छ भाषा सुरको सँग। गाउँ सहर डाँडा पाखा सबैतिर गुन्जन्छ नेपाली भाषा, सबैतिर गुन्जन्छ नेपाली भाषा। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो। शब्दहरूमा मिठास हुन्छन्, शब्दहरूमा मिठास हुन्छन्, मन छुने पनि इतिहास हुन्छन्, मन छुने पनि इतिहास हुन्छन्। भाषामा लुकेको आत्मा सदियौँको हाम्रो रत्न धातु। भाषामा लुकेको आत्मा सदियौँको हाम्रो रत्न धातु। नेपाली हाम्रो शान हो, पहिचान र सम्मान हो। विदेशी भाषाले नछुओस् मन, विदेशी भाषाले नछुओस् मन, घुम्न नपाओस् यो गगन, घुम्न नपाओस् यो गगन। सधैँ बोलौँ, सधैँ लेखौँ, सधैँ बोलौँ, सधैँ लेखौँ, नेपाली भाषा बचाइराखौँ, नेपाली भाषा बचाइराखौँ। नेपाली हाम्रो शान हो, पहिचान र म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।
कविताको शीर्षक रहेको छ म विदेशी होइन। म विदेशी होइन, म नेपाली हुँ। म विदेशी होइन, म गोर्खाली हुँ। म विदेशी होइन, म नेपाली हुँ। म विदेशी होइन, म गोर्खाली हुँ। फरिया चोलो दौरा सुरुवाल कुनै पनि चरीको नाउँ होइन। फरिया चोलो दौरा सुरुवाल कुनै पनि चरीको नाउँ होइन। यो हो मेरो गोर्खालीको चिनो। मलाई विदेश जानु छैन, मलाई विदेश जानु छैन। मलाई मेरै गोर्खालीको लागि काम गर्नु छ। मलाई मेरै समाजमा गोर्खालीको चिनो दिनु छ। दुःख लाग्छ, दुःख लाग्छ मलाई अहिलेको गोर्खाली देख्दा। नेपाली हो भनेर प्रश्न गर्दा मुहार लुकाएर हिँड्ने गर्छ। अहिले धेरै मानिसहरू विदेश गएर विदेशी भाषालाई अपनाएका छन्। नेपाली भाषा के पो हो भनेर अल्लमल्ल परेका छन्, अल्लमल्ल परेका छन्। आज विदेशी पहिरनले आज मेरो समाज ढाकिसक्यो। विदेशी भाषाले आज मेरो भाषालाई दबाइसक्यो। विदेशी पहिरनले आज मेरो समाज ढाकिसक्यो। विदेशी भाषाले आज मेरो भाषालाई दबाइसक्यो। मलाई विदेश जानु छैन।
अब म मेरो गोर्खालीको नाउँ उच्च गर्नेछु। अब म मेरो गोर्खालीको नाउँ उच्च गर्नेछु। अब म समाजमा केही काम गर्नेछु। मेरो भाषालाई म आफैसँग राख्नेछु। विदेशी भाषालाई म एकचोटि पनि अपनाउने छुइनँ। म विदेशी होइन हजुर, म नेपाली हुँ। धन्यवाद।
प्रधानाध्यापिका महोदया, आदरणीय शिक्षकज्यूहरू, उपस्थित अतिथिगण, अभिभावकवृन्द तथा मेरा दाजुभाइ दिदीबहिनीहरू, आज हामी सबै यहाँ एक विशेष अवसरमा भेला भएका छौँ, भारतीय नेपाली भाषा मान्यता दिवसको लागि। यो दिन हाम्रो इतिहासमा एक महत्त्वपूर्ण माइलस्टोनको दिन हो। सन् 1992को 20 अगस्तमा यो दिन भारतीय संविधान आठौँ अनुसूचीको नेपाली भाषालाई आधिकारिक मान्यता प्रदान गरियो। त्यो दिन केवल एउटा भाषा मात्र होइन, सम्पूर्ण भारतीय नेपाली समुदायको पहिचान, अधिकार, अस्तित्वलाई मान्यता दिने ऐतिहासिक क्षण थियो। हामीलाई हाम्रो मातृभाषा बोल्ने, पढ्ने र लेख्ने अधिकार भारत सरकारद्वारा आधिकारिक रूपमा सुरक्षित गरियो। यसले हामीलाई हाम्रो संस्कृति, साहित्य, कला, शिक्षा र पहिचानलाई अझ उजागर गर्ने अवसर प्रदान गरियो।
कविताको शीर्षक रहेको छ नेपाली भाषा। सिमलको पातमा, हिमालको हावामा, फुलको सुगन्धमा, मिठासको आवाजमा, अति गहिरो, अति सुन्दर हाम्रो भाषा, नेपाली हो भन्नमा गर्व, यो हाम्रो प्रेरणा। पुराना कथा, स्मृतिका गीतहरू, सपना र सङ्घर्ष, हर्ष र रितहरू, प्रत्येक शब्दमा सङ्घर्षको शक्ति, संस्कृतिको कमती मोती, आत्माको चाँदी। सुरुमा अभिव्यक्ति मनको भाषा, त्यसको रङमा मिलाउँछ सारा प्रपञ्च। आध्यात्मिक चिन्तन, तत्त्वज्ञानको धारा, जीवन र मरणको साथी, अन्त सधैँ हाम्रो प्यारा। जीवन र मरणको साथी, अन्त सधैँ हाम्रो प्यारा। धन्यवाद।
नेपाली भाषा विषयमा एकदमै संक्षिप्तमा आफ्नो कवितालाई प्रस्तुत गरिसक्नुभएको छ।
मै खाऊ मै लाऊ होइन साथी, सबैलाई पुग्नुपर्छ। मै खाऊ मै लाऊ होइन साथी, सबैलाई पुग्नुपर्छ। मान्छे सबै सभ्य बन्नलाई आफ्नो भाषा र संस्कृति बचाउनुपर्छ। नमस्कार, म पासाङ लेप्चा, कक्षा 10 का छात्रा, आज हजुरहरूको समक्ष आफ्नो स्वरचित कविता लिई उपस्थित रहेको छु र मेरो कविताको शीर्षक रहेको छ आधुनिक पिँढी। उहिले गाउँमा लहरै तोरीको फुल देख्न पाइन्थ्यो। उहिले गाउँमा लहरै तोरीको फुल देख्न पाइन्थ्यो। तर अहिले गाँजा र कुरो फुलेको मात्र देख्न पाइन्छ। तर अहिले गाँजा र कुरो फुलेको मात्र देख्न पाइन्छ। उहिले फरिया चौबन्दी चोलो लगाउने गर्थे। उहिले फरिया चोलो चौबन्दी लगाउने गर्थे, तर अहिले आधा नाङ्गो जिउ देखाउने कपडा लगाउने गर्छ। उहिले किताब र कलमले भविष्य उज्यालो गर्छु भन्थे। उहिले किताब र कलमले भविष्य उज्यालो गर्छु भन्थे, तर अहिले लाइटर सल्काएर आफ्नो उज्यालो भविष्य बनाउँछु भन्छ। तर अहिले लाइटर सल्काएर आफ्नो भविष्य उज्यालो गर्छु भन्छन्। उहिले सासाना कोपिलाहरू पाठशाला जानलाई धेरै रहर गर्थे। उहिले सासाना कोपिलाहरू पाठशाला जानु धेरै रहर गर्थे। तर अहिलेका सासाना कोपिलाहरू ती लब डाँडा, धुप्पी डाँडा, ट्याङ्की डाँडा मात्र जान रहर गर्छन्। र यति नै भन्दै म मेरो कवितालाई समाप्त गर्दछु। धन्यवाद।
विशेष हामी नेपाली जाति छट्टाइकर र बढाइकरमा अल्झिने हामी नेपाली जाति। आज त म शुद्ध नेपाली बोल्छु भनेर बिहान सोचेको, टक्कै कल पो आयो। कल गरेर उठाउँदाखेरि नेपाली बोल्छु भन्ने व्यक्ति हेलो भन्यो। नेपाली बोल्छु म भन्दा भन्दै हेलो भनी पठाउने हामी नेपाली। बेलुकी निन्द्रामा जानुभन्दा पहिले सोचाइ नेपालीमा, साथीलाई बिदा गुड नाइटमा। साँझको समयमा भेट हुन्छ, साँझको समयमा पनि गुड इभिनिङ, गुड आफ्टरनुन। हामी व्यक्तित्व, नेपाली व्यक्तित्व, हामी शिक्षक शिक्षिकागण, नेपाली धेरै गाह्रो लाग्छ। मलाई त दीर्घ र ह्रस्वको राम्रो ज्ञातै छैन भनिन्छ, तर पनि हामी नेपाली। सानो कटाक्ष हुनसक्छ, सानो व्यङ्ग्य हुनसक्छ। आज हामीले आफ्नो मातृभाषालाई माया गरेर पट्टै विदेशी भाषा अपनाउँदैन भन्नु मिल्दैन, भन्नु पनि हुँदैन। हामी युग सापेक्षिक हुनुपर्छ, अरूको भाषालाई अपनाउनु पर्छ, तर अरूको भाषाले हाम्रो भाषालाई अतिक्रमण गर्नु दिनु हुँदैन।
कति मिठो न मिठो। उसले फर्स्ट फर्स्ट त पेपर हेर्दै थियो, मलाई चाहिँ लाग्दै थियो पेपर नहेर्नु नि भनेर। बट लेटर उसले without looking at the paper, नहेरिकन उसले मजाले त्यो, you know, त्यो लय पक्रेर चाहिँ मजाले गयो। बट एज सुन एज अब जब सक्नु बित्तिकै फेरि के छिटो फेरि त thank you र कुनि के भनेर चाहिँ गयो फेरि, you know. So anyways, and after प्रयास पनि को आएको थियो यहाँ? सानिया पनि यति राम्रो, मैले अघि बिहान त्यही भन्दै थिएँ नि, छौँ। र त्यसै प्रकारले अरूले पनि राम्रो राम्रो गरेछ, चारजना है कविता भन्नेहरू। पासाङले पनि एकदमै राम्रो भयो, कम्प्यारिजन, you know, पहिलाको र अहिलेको, पहिलाको र अहिलेको भनेर एकदमै मिठो लाग्यो। त्यो पनि एकदमै, के अरे, मनमा छुने खालके। यो this is a reality, अहिलेको ग्राउन्ड रियालिटी चाहिँ यही हो। सो सबैले राम्रो भयो, thank you, एकदम धन्यवाद छ हाम्रो रिता म्यामलाई, सरोज सरलाई र जतिजना यसमा इन्भल्भ हुनेहरू सबैजनालाई धन्यवाद छ। एन्ड सबै यसरी एभ्री प्रोग्राममा चाहिँ I want all my staff to be present here. Whether
यस्तै प्रकारले हाम्रा लिखित प्रश्न उत्तरी प्रतियोगितामा भाग लिनुहुने हाम्रा नानीहरू पहिलो स्थान ओगट्न सफल बनेका र दोस्रो स्थान ओगट्नमा सफल बन्नुभएका दुवै क्याटेगोरीका विद्यार्थी नानीहरूलाई अगाडि बोलाउन चाहन्छु। यस्तै प्रकारले आउने दिनमा पनि हाम्रा विद्यार्थी नानीहरू यसरी नै अब्बल भएर अगाडि बढ्नेछ भनेर हामीले आशा साँचेका छौँ। धेरै धेरै बधाईको साथमा आजको पारितोषिकलाई सानो भए पनि नानीहरूले एकदमै ठुलो सम्झेर यसलाई लिइदिनु।
पछाडि, पछाडि। Prize, prize.
हाम्रा सम्पूर्ण विद्यार्थी नानीहरूले जोरदार साथमा यहाँहरूलाई फेरि पनि जोस र उत्साहको ताली बजाइन हामी अनुरोध गर्न चाहन्छौँ।
रिजोइस, तालीको रिजोइस। हुन्छ, जानुहोस्, पासाङ।
हाम्रा आदरणीय जातिको प्रतीक नेपाली भाषा, भाषा नै हो हाम्रो चिनारीको आशा। भाषा नरहे हाम्रो चिनारी रहँदैन, चिनारी नरहे हाम्रो जाति रहँदैन। भाषा नरहे हाम्रो चिनारी रहँदैन, चिनारी नरहे हाम्रो जाति रहँदैन। यसकारण नेपाली भाषाको संरक्षण गरौँ, भाषा र जातिको इतिहास बचाऔँ। यसकारण नेपाली भाषाको संरक्षण गरौँ, भाषा र जातिको इतिहास बचाऔँ। धन्यवाद।